नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको प्ले अफमा पुग्ने पहिलो टोली कुन रहेको छ? जनकपुर बोल्स। गत कार्तिकसम्ममा मुलुकको सोधान्तर स्थितिमा कति रकम बचतमा छ? रु 2 खर्ब 5 अर्ब 83 करोड। भारतीय सिनेमाको इतिहासमा सबैभन्दा छिटो 1000 करोड कमाउने रेकर्ड कुन फिल्मले राखेको छ? पुष्पा 2। प्रधान सेनापति अशोकराज सिग्देललाई भारतीय स्थल सेनाको मानार्थ महारथीको दर्जा कहिले प्रदान गरिएको छ? 2081 मङ्सिर 27 गते। 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार चलचित्र महोत्सवमा कुन चलचित्रले नेपाली पारोनामा अवार्ड जितेको छ? रेमिटेन्स। टाइम म्यागजिनले सन् 2024को वर्ष व्यक्ति कसलाई घोषित गरेको छ? Donald Trump. विश्व प्रसिद्ध गोल्डेन ग्लोब अवार्डको 22औं संस्करणका लागि कुन फिल्म सर्वाधिक 10 विधामा मनोनित भएको छ? इमिलिया पेरेज। बारा जिल्लामा लाग्ने गढीमाई मेला विक्रम सम्वत 2081मा कहिलेदेखि कहिलेसम्म लाग्नेछ? मङ्सिर 1 देखि 30 गतेसम्म। बेलायतको फाइनान्सियल टाइम्सले प्रदान गर्ने ब्याङ्क अफ the year 2024को अवार्ड कुन नेपाली ब्याङ्कले प्राप्त गरेको छ? Citizens bank. NPL पहिलो संस्करण कुन अन्तर्राष्ट्रिय टिभीबाट लाइभ गरिएको छ? Star sports. ऊर्जा मन्त्रालयद्वारा सार्वजनिक राष्ट्रिय जलस्रोत नीतिमा कतिवटा उद्देश्य रहेको छ? 7वटा। प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत तपस अधिकारी कुन देशका लागि नेपाली राजदूत हुन्? पाकिस्तान। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कहिलेदेखि विश्वभर मनाउन थालिएको हो? सन् 1992। एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहिले सम्पन्न भयो? 2081 मङ्सिर 6देखि 9 गतेसम्म। माल्डोभाको राष्ट्रपति बन्न को सफल भएका छन्? माया सन्दु। रसुवागढी जलविद्युत आयोजनाले परीक्षण उत्पादनको सुरुवात कहिलेबाट गरेको छ? 2081 मङ्सिर 5 गतेबाट। डोनाल्ड ट्रम्पले अमेरिकाको अर्थमन्त्रीको रूपमा हालसालै कसलाई नियुक्त गरेका छन्? स्कट बेसेन्ट। चलचित्र विकास बोर्डले वर्ष 2080को उत्कृष्ट निर्देशकको अवार्ड कसलाई प्रदान गर्यो? निश्चल बस्नेत। हालसालै नेटुम्बो नन्दी नदैतुवा कुन देशको पहिलो महिला राष्ट्रपति बन्न सफल भएकी छिन्? नामिबिया। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं बैठकमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व कसले गरेको थिए? सभामुख देवराज घिमिरे। दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? गीतकार कालीप्रसाद रिजाल। 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? हेटौँडा स्थित गुम्बा डाँडा। एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभामा नेपालबाट कतिजना सहभागी भएका थिए? 13 जना। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? नोभेम्बर 25देखि डिसेम्बर 10 सम्म।